साथीहरू स्वागत छ सम्पूर्णलाई। साथीहरू, अधिकृत क्याडेट नेपाली सेनाको अधिकृत क्याडेटको जीकेबाट सोधिने प्रश्नपत्र लिएर आएको छु, जसले गर्दाखेरि नेपाली सेनाको सैन्यमा परीक्षा दिने साथीहरूलाई पनि धेरैभन्दा धेरै यसले हेल्प गर्नेछ। वस्तुगत प्रश्नहरू को बारेमा जानकारी दिनेछु। तपाईँले यो भिडियो पुरा हेरिदिनु होला, किन भन्दा यी प्रश्नहरू पनि सैन्यको लिखित परीक्षामा दोहोऱ्याइनेछन्। विशेष गरी सेवा सम्बन्धी प्रश्न साथै अन्य जीके सम्बन्धी प्रश्नहरू एकदमै कि त महत्त्वपूर्ण प्रश्नहरू भएको हुनाले तपाईँहरूले पनि यो जान्नुपर्छ भन्ने हिसाबले मैले तपाईँहरूमा आज लिएर आएको छु। नेपाली सेनाको सैन्यको लागि प्लस भविष्यमा अरू कुनै पनि अब भ्याकेन्सी खुले लिखित परीक्षा भयो भने चाहिँ यिनीबाट पनि पर्न सक्ने अर्थात् महत्त्वपूर्ण प्रश्नहरू यहाँनिर रहेको छ। यदि तपाईँ आफूले लिखित परीक्षा दिनुभएको छ स्वयं भने तपाईँको उत्तर मिल्यो वा मिलेन भन्ने पनि कुरा यो भिडियो हेरेर तपाईँले थाहा पाउनुहुनेछ। अब हामी भिडियोको अगाडि बढ्छौँ। सामान्य ज्ञानमा तपाईँले जस्तै नेपाली सेनामा पनि सोधिनेछ, त्यसमा तपाईँलाई वस्तुगत भनेर दिइनेछ, जसको अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यहाँनिर के दिएको हुन्छ, मैले पहिला पनि भन्ने गरेको छु तपाईँहरूलाई, के दिएको हुन्छ, एबिसी भनेर चाहिँ फरक फरक दिएको हुन्छ। यो पेपरहरू फरक फरक के भएरको हुनाले चाहिँ के हुन्छ, त्यसमा क्वेसनहरू चाहिँ सेम नै हुने हो, तर कि त अगाडि पछाडि हुन्छ, तर सबैलाई सोधिने प्रश्नहरू चाहिँ सेम नै हुन्छ। अब तपाईँले एक नम्बरमा सोधेको प्रश्न र अर्को कि बीमा सोधेको एक नम्बरको प्रश्न चाहिँ फरक चाहिँ हुन्छ, एउटै क्रममा चाहिँ राख्दैन, तर कि जति फरक भए तापनि क्वेसनहरू चाहिँ एउटै हुन्छन्, त्यसको क्रम चाहिँ मात्र फरक हुने हो है त। अनि तपाईँले यसमा गल्ती गरे बापत चाहिँ 20% के हुन्छ त, माइनस हुन्छ। तपाईँले गल्ती एन्सरमा टिक लगाउनु भयो, गल्ती एन्सर लेख्नुभयो भने त्यो बाबत तपाईँले 20% अङ्क चाहिँ माइनस हुन्छ। त्यो कुरा तपाईँले धेरैभन्दा धेरै ध्यान दिनुपर्छ। त्यसकारण आफूलाई आउँदैन भने चाहिँ तपाईँले बरु छोड्नुभयो भने चाहिँ जति काट्नुपर्ने हो, एक नम्बरको प्रश्न हो भने एक नम्बर मात्रै मिस्टेक हुन्छ। अब हामी अगाडि बढ्छौँ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, उत्तर पुस्तिकामा चाहिँ के लेख्नु भएन भने तपाईँको पेपर रद्द हुनेछ। साथै तपाईँको क्यालकुलेटर मोबाइल चाहिँ प्रयोग गर्न पाइने छैन। यो सैन्यको हकमा पनि लागू हुने कुरा हुन्छ। अगाडि बढ्छौँ हामी। फर्स्टमा एक नम्बरमा सोधेको छ, नेपाली सेनामा लालीगुराँसको अर्धघेरा, क्रस खुकुरी र चन्द्रमा कुन पदको दर्जानी चिन्ह हो है त। मैले तपाईँलाई भन्ने गरेको छु, नेपाली सेनाको दर्जानी चिन्ह अति नै महत्त्वपूर्ण छ, सोध्ने गर्छ भनेर। यसबाट दुईवटा प्रश्न सोध्छ। एक नम्बर भनेको छ प्रधान सेनापति, बीमा भनेको छ रथी, सीमा उपरथी र डीमा सहायक रथी भनेको छ। र म यसको चाहिँ तपाईँलाई एन्सर चाहिँ यसको के हुन्छ त, उपरथी हुन्छ, मेजर जनरल हुन्छ। र तपाईँले यसको म पिक्चर समेत देखाउनेछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लाली गुराँसको अर्धघेरा यो तलपट्टि यो भइ नै हाल्यो, अनि खुकुरी क्रस यो देख्न सक्नुहुन्छ र अर्धचन्द्र यहाँनिर देख्न सक्नुहुन्छ। यति भइसकेपछि के त यो उपरथी अर्थात् यो मेजर जनरल हो भन्ने चाहिँ हामीले चिन्छौँ। तपाईँले यसबारेमा चाहिँ अध्ययन गरेर जानुभयो भने यो कुनै पनि दर्जाको चाहिँ सोध्न सक्छ। यसको चाहिँ के हो त, उपरथी अर्थात् मेजर जनरल हो। त्यसपछि प्रश्न नम्बर 2 मा सोधिएको छ, नेपाल र तिब्बत बीच थापाथली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? अप्सनमा ए, बी, सी र डी देख्न सक्नुहुन्छ। तपाईँले देखिएको ए, बी, सी, डी क्यापिटलमा लेखिएको छ, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यसै क्यापिटलमा लेखिएको छ। र तपाईँले आफ्नो उत्तर पुस्तिकामा पनि यी क्यापिटल नै लेख्नुपर्छ। यो डी को साथै तपाईँले स्मल डी लेख्नु चाहिँ हुँदैन, क्यापिटलमै लेख्नुपर्ने हुन्छ, अन्यथा तपाईँको उत्तर पुस्तिका के हुन्छ त, रद्द हुन्छ। र प्रश्न नम्बर 2 को सही उत्तर हो 24 मार्च 1856 है त। 1856 चाहिँ हस्ताक्षर गरिएको थियो। र त्यसगरी प्रश्न नम्बर 3 छ, नेपाल अङ्ग्रेज युद्धको अवधि कति हो भनेको छ। र नेपाल अङ्ग्रेज को चाहिँ युद्ध अवधि तपाईँको 1 नोभेम्बर 1814 देखि 4 मार्च 1816 सम्म चलेको थियो। त्यसै गरी प्रश्न नम्बर 4 छ, पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरे? पृथ्वीनारायण शाहले नुवाकोटमाथि 1801 विक्रम सम्वत 1801 मा चाहिँ विजय प्राप्त गरेका थिए। त्यसगरी प्रश्न नम्बर 5 छ, कीर्तिपुरमाथि पृथ्वीनारायण शाहले कहिले तेस्रो सफल आक्रमण गरे? है त यसको सही उत्तर हो 1822, विक्रम सम्वत 1822 मा पृथ्वीनारायण शाहले तेस्रो पटक चाहिँ कीर्तिपुरमाथि आक्रमण गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 6 छ, देउथलको लडाईँमा नेपाली फौजलाई कसले नेतृत्व गरेको थियो?
यसको सही उत्तर हो भक्ति थापा। देख्न सक्नुहुन्छ। तपाईले याद गर्नको लागि चाहिँ देउथल भनेर चाहिँ देउथलको लडाईँ भक्ति थापा, देउथल भक्ति थापा भनेर याद गर्नुभयो भने चाहिँ सजिलो हुन्छ सर्टकटमा है त। अनि नेपाली सेनाको अधिकृत तहको पदमा कसले नियुक्त गर्ने गर्छ? साथीहरू, नेपाली सेनाको अधिकृत तहमा नियुक्त चाहिँ कसले गर्दछ? नेपाल सरकारले गर्ने गर्छ। त्यसैगरी अब हामी प्रश्न नम्बर 8 मा बढ्छौँ। प्रश्न नम्बर 8 मा छ हामीसँग, सैनिक ऐनको क्षेत्राधिकारभित्र पर्ने कुनै पनि व्यक्तिले कार्य गर्न मिल्दैन। एमा सङ्गठन खोल्न, कुनै सभामा भाषण गर्न, सङ्घ संस्थाको सदस्य बन्न अथवा माथिका सबै। यसको सही उत्तर हो माथिका सबै अर्थात् डी। त्यसैगरी प्रश्न नम्बर 9 छ, पहिलो नेपाल तिब्बत युद्धमा केरुङ एक्सिसमा आक्रमणको लागि मुख्य कमान्ड को थिए? मुख्य कमान्डर को थिए? र काजी बलभद्र थापा है, अप्सन नम्बर बी काजी बलभद्र थापा थिए। त्यसैगरी प्रश्न नम्बर 10 छ, United Nation Disengagement Observer Force अर्थात् UNDOF कुन देशमा तैनात छ? प्रश्न नम्बर 10, यसको सही उत्तर हो सिरिया। सिरियामा चाहिँ UNDOF के त तैनात रहेको छ। र प्रश्न नम्बर 11 छ हामीसँग, वर्तमान समयमा शान्ति स्थापना कार्यका लागि नेपाली सेनाको सबैभन्दा बढी ट्रुप्सको योगदान कुन देशमा रहेको छ? अर्थात् नेपाली सेनाको ट्रुप्स सबैभन्दा बढी चाहिँ कुन देशमा त्यसले चाहिँ योगदान दिएको छ भन्दाखेरि हाम्रो अप्सन नम्बर डी साउथ सुडानमा चाहिँ सबैभन्दा बढी ट्रुप्स चाहिँ शान्ति मिसनको लागि चाहिँ गएको छ। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, नेपाली सेनामा कसले अध्ययन विधा स्वीकृत गर्ने गर्दछ? र यसको सही उत्तर हो नेपाल सरकार है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको सचिवको काम कसले गर्छ? रक्षा सचिवले गर्ने गर्छ अर्थात् अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, सन् 1955 देखि सन् 2021 मेसम्म कतिवटा संयुक्त राष्ट्र सङ्घीय शान्ति अभियानमा नेपाली सेना सहभागी भएको छ? र यसको सही उत्तर हो अप्सन नम्बर ए अर्थात् 43वटा। 1955 देखि 2021 सम्मको सोध्यो भने चाहिँ कतिवटा संयुक्त राष्ट्र सङ्घीय शान्ति अभियानमा नेपाली सेना गएको छ भन्दा 43। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, नेपाली सेनामा सेनानी दर्जानी चिन्ह कुन हो? अथवा सेनानीको दर्जानी चिन्ह, सेनानीको दर्जानी चिन्ह के हो त? क्रस, खुकुरी र तरवार। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नेपालको जीवित शेरको रूपमा परिचित महान योद्धा को हुन्? साथीहरू, यसको सही उत्तर हो अप्सन नम्बर सी अर्थात् अमरसिंह थापालाई चाहिँ जीवित शेरको रूपमा नाम दिएको थियो। साथै प्रश्न नम्बर 17 छ, कुन मितिमा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सिन्धुलीगढीमा लडाईँ भएको थियो? प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 को सही उत्तर हो 6 नोभेम्बर 1767। त्यसैगरी प्रश्न नम्बर 18 छ हामीसँग, नेपालको संरक्षित चरा ब्ल्याक स्टोरीको वैज्ञानिक नाम के हो? र यसको सही उत्तर हो option number A Ciconia nigra. त्यसैगरी प्रश्न नम्बर 19 छ हामीसँग, theory of exploding black holes drew upon the both relativity theory and quantum mechanics लागि प्रख्यात को हुन्? साथीहरू, यसको सही उत्तर हो स्टेफेन हकिङ अर्थात् अप्सन नम्बर बी। युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज दुवै भएको हुनाले यसको सही उत्तर हो अप्सन नम्बर डी ए र बी दुवै। साथै प्रश्न नम्बर 21 मा सोधिएको छ, ऱ्याडरको पुरा रूप के हो? ऱ्याडरको पुरा रूप रेडियो डिटेक्सन एन्ड रेन्जिङ अर्थात् अप्सन नम्बर सी। त्यसैगरी प्रश्न नम्बर 22 छ, मोबाइल फोनमा प्रयोग हुने सिम कार्डमा सिमको विस्तृत रूप के हो अर्थात् सिमको फुल फर्म? यसको फुल फर्म हो सब्सक्राइबर आइडेन्टिटी मोड्युल अर्थात् अप्सन नम्बर ए। त्यसैगरी प्रश्न नम्बर 23 मा सोधिएको छ, विज्ञानका दुईवटा क्षेत्रमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? म्याडम क्युरी। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, अल्बर्ट आइन्स्टाइन केसँग बढी सम्बन्धित छन्? अल्बर्ट आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटीसँग चाहिँ बढी सम्बन्धित रहेका छन्, अर्थात् अप्सन नम्बर डी। त्यसै गरी छ हामीसँग प्रश्न नम्बर 25, गणितका पिता भनेर कसलाई भनिन्छ? गणितका पिता भनेर आर्किमिडिजलाई भनिन्छ, अर्थात् अप्सन नम्बर बी। 26मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालय निम्नमध्ये कुन स्थानमा अवस्थित छ? अन्तर्राष्ट्रिय न्यायालय the Hague, HAGUE, option number C यसको सही उत्तर हो। भने प्रश्न नम्बर 27 रहेको छ, पेट्रोलियम पदार्थ निर्यात मुलुकहरूको सङ्गठन OPEC कहिले स्थापना भएको थियो? सेप्टेम्बर 1960, अर्थात् अप्सन नम्बर ए। त्यसै गरी 28मा रहेको छ, नेपाल र जनवादी गणतन्त्र चीनबीच कूटनीतिक सम्बन्ध कहिले स्थापना भएको थियो? सन् 1955, अर्थात् अप्सन नम्बर सी। त्यसै गरी अर्को प्रश्न छ हामीसँग, नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा भाग लिइरहेको छ? सन् 1958देखि शान्ति मिसनमा भाग लिइरहेको छ। प्रश्न नम्बर 30 छ, म्याट्रिज सन्धिले कुन क्षेत्रीय सङ्गठनको स्थापना गरेको हो? म्याट्रिज सङ्गठनले युरोपियन युनियन अर्थात् EU को स्थापना गरेको हो। त्यसै गरी प्रश्न नम्बर 31 छ, सिङ्गापुरमा मुख्यतः तलका मध्ये कुन भाषा बोलिन्छ? सिङ्गापुरमा मलाया भाषा बोल्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, सार्क र असियान दुवै क्षेत्रीय सङ्गठनका सदस्यहरूमध्ये 7 सदस्य रहेको क्षेत्रीय प्रयासलाई के नामले चिनिन्छ? 7 सङ्गठन भनिसकेपछि बिमस्टेक यहाँनिर देख्न सक्नुहुन्छ, BIMSTEC, यसरी 7वटा मिलेर बनेको छ। त्यसै गरी प्रश्न नम्बर 33 रहेको छ, प्रोजेक्ट भन्नाले सरी यो ब्रेक्जिट है त, ब्रेक्जिट भन्नाले के बुझिन्छ? ब्रेक्जिट भन्नाले the exit of UK from EU है त, संयुक्त अधिराज्यको युरोपेली सङ्घबाट बहिर्गमन भन्ने कुरा बुझिन्छ। त्यसै गरी प्रश्न नम्बर 34 तर्फ लाग्छौँ हामी। प्रश्न नम्बर 34मा छ, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा कति देश थायी सदस्यको रूपमा रहेका छन्? यसको सही उत्तर हो अप्सन बी, अर्थात् 5 देश चाहिँ यसको थायी सदस्यको रूपमा रहेका छन्। र प्रश्न नम्बर 35 रहेको छ, नेपाल भारत बीच शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो? सन् 1950, अर्थात् अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 36 रहेको छ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत तलका मध्ये कुन पर्दैन? काठमाडौँ बाहिरी चक्रपथ परियोजना, यो चाहिँ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्दैन। त्यसै गरी प्रश्न नम्बर 37 रहेको छ, नेपालमा ट्रुहुटे पर्व कुन जातिले मनाउँछन्? ट्रहुटे पर्व चाहिँ नेपालमा गुरुङ जातिले मनाउने गर्छन्। साथै प्रश्न नम्बर 38 रहेको छ, नेपालको सर्वोच्च मान पदवी कुन हो? र यसको सही उत्तर हो नेपाल रत्न मान पदवी, अप्सन नम्बर डी। र 39 प्रश्नमा छ, आर्थिक वर्ष 77-78 नेपालको प्रति व्यक्ति आय कति थियो? Option number A US dollar 1246। भने प्रश्न नम्बर 40 रहेको छ, नेपालले कहिलेसम्म दिगो विकासका लक्ष्य हासिल गर्ने उद्देश्य राखेको छ? र यसको सही उत्तर हो सन् 2030। प्रश्न नम्बर 41 रहेको छ, सन् 2021मा नेपाली खेलाडीले कुन अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक प्राप्त गरेका थिए? र यसको सही उत्तर हो अप्सन नम्बर ए। त्यसै गरी प्रश्न 42 रहेको छ, आर्थिक वर्ष 79-80 को बजेट अनुसार नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? र यसको सही उत्तर हो अप्सन नम्बर बी, अर्थात् 6% बढ्ने अनुमान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 43 रहेको छ, 26औं पटक सगरमाथा आरोहण गरी कसले कीर्तिमान राखेका हुन्? र यसको सही उत्तर हो Kami Rita Sherpa, option number B. त्यसै गरी प्रश्न नम्बर 44 रहेको छ, फ्रान्समा भएको कान्स फिल्म फेस्टिभलमा रेड कार्पेटमा हिँड्ने मौका पाउने पहिलो नेपाली अभिनेत्री को हुन्? यसको सही उत्तर हो अप्सन नम्बर बी सुरक्षा पन्त।
त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, नेपाल भारत सम्बन्धबारे गठित प्रबन्ध समूहमा नेपालको तर्फबाट को अध्यक्ष हुनुहुन्थ्यो? प्रश्न नम्बर 45 को सही उत्तर हो डाक्टर भेषबहादुर थापा, अप्सन ए। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ। साथै हाम्रो 46 को कार्ल मार्क्सको प्रतिपादनको मैले भनिहालेँ द्वन्द्वात्मक भौतिकवाद। त्यसैगरी प्रश्न नम्बर 47 को संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस रहेको छन् भने प्रश्न नम्बर 48 मा न्यागासेसे पुरस्कार पाउने प्रथम नेपाली को हुन्? यसको सही उत्तर हो महेश चन्द्र रेग्मी। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, ग्रामी अवार्ड कुन क्षेत्रमा दिइन्छ? ग्रामी अवार्ड म्युजिक इन्डस्ट्री अर्थात् सङ्गीत उद्योगमा दिइन्छ। त्यसैगरी प्रश्न नम्बर 50 रहेको छ, मानवीय सहायता सम्बन्धी काम गरे बापत कुन अन्तर्राष्ट्रिय सङ्गठनले 3 पटकसम्म शान्ति नोबेल पुरस्कार प्राप्त गरेको छ? The International Committee of the Red Cross, option number B. त्यसैगरी प्रश्न नम्बर 51 रहेको छ, भौगोलिक आधारमा नेपालमा पाइने वन सम्पदालाई कति भागमा विभाजन गरिएको छ? र यसको सही उत्तर हो अप्सन नम्बर बी अर्थात् 5 भागमा चाहिँ नेपालको भौगोलिक आधारमा नेपालमा पाइने वन जङ्गल अथवा वन सम्पदालाई चाहिँ विभाजन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 52 रहेको छ, जनसङ्ख्याका आधारमा ठुला 5 जिल्लामध्ये तलको कुन होइन? साथीहरू यसमा चाहिँ 5 ठुला जिल्लाहरू जसको जनसङ्ख्याको आधारमा भन्नुपर्दा चाहिँ एउटा काठमाडौँ हो, अर्को झापा हो, त्यसैगरी सुनसरी, मोरङ र रूपन्देही। यो झापा, सुनसरी, मोरङ र रूपन्देही अनि काठमाडौँ गरेर चाहिँ 5 जिल्लाहरू जनसङ्ख्याको आधारमा ठुला जिल्लाहरू हुन्, जसमध्ये चाहिँ कैलाली पनि पर्दैन र बाँके पनि पर्दैन। तर एक हिसाबले चाहिँ अब जनसङ्ख्याको हिसाबमा ठुलोमा नपर्ने यी दुवै पर्दैनन्, तर कुनै एउटा लाउनु पर्यो भने चाहिँ जनसङ्ख्या कैलालीको भन्दा चाहिँ बाँकेको थोरै छ, त्यसकारण कुनै एउटा अप्सनमा टिक लगाउनु पर्यो भने चाहिँ हामीले बाँकेमा लगाउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 53 रहेको छ, मुखियापट्टि मुसहरनिया समुद्र सतहबाट कति मिटरको उचाइमा रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर ए 59 मिटर। र प्रश्न नम्बर 54 मा सोधिएको छ, नेपालको भौगोलिक विभाजन कुन आधारमा गर्न सकिँदैन? ऋतुका आधारमा अर्थात् सिजनका आधारमा चाहिँ नेपालको भौगोलिक विभाजन गर्न सकिँदैन। र प्रश्न नम्बर 55 रहेको छ, नेपालमा हाल कतिवटा वडाहरू रहेका छन्? र प्रश्न नम्बर 55 को सही उत्तर हो 6743, अप्सन नम्बर बी। र प्रश्न नम्बर 56 रहेको छ, सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो? लुम्बिनी प्रदेशमा चाहिँ सबभन्दा बढी उपमहानगरपालिका रहेका छन्। साथै मधेस प्रदेशको राजधानी कुन हो? प्रश्न नम्बर 57 मा सोधिएको छ, मधेस प्रदेशको राजधानी जनकपुर, अप्सन नम्बर सी। भने 58 मा सोधिएको छ, नेपालमा क्षेत्रफलको हिसाबले क्रमशः सबैभन्दा ठुलो र सबैभन्दा सानो उपमहानगरपालिका कुन कुन हुन्? यसको सही उत्तर हो घोराही र नेपालगञ्ज, सबैभन्दा ठुलो र सबैभन्दा सानो। त्यसै गरी प्रश्न नम्बर 59 रहेको छ, सुदूरपश्चिम प्रदेशको नाम र राजधानी कहिले घोषणा भएको थियो? प्रश्न नम्बर 59 को सही उत्तर हो 2018 सेप्टेम्बर 28 तारिकको, 2018 सेप्टेम्बर 28 अर्थात् अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 60 रहेको छ, कर्णाली प्रदेशको राजधानी कहाँ हो? प्रश्न नम्बर 60 को सही उत्तर रहेको छ सुर्खेत अर्थात् अप्सन नम्बर बी। 61 मा सोधिएको छ, भारतसँग मात्र सिमाना जोडिएको नेपालमा कतिवटा जिल्ला रहेका छन्? र 61 को प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए अर्थात् 25 जिल्ला चाहिँ भारतसँग मात्रै जोडिएका छन्। प्रश्न नम्बर 62 मा सोधिएको छ, उदयपुर जिल्लाको सदरमुकामको नाम के हो? उदयपुरको गाईघाट के त सदरमुकाम रहेको छ। त्यसैगरी प्रश्न नम्बर 63 मा नेपालको अछाम जिल्ला र डोल्पा जिल्लाका सदरमुकाम क्रमशः कुन कुन हुन्? यसको सही उत्तर मङ्गलसेन र दुनै। त्यसैगरी प्रश्न नम्बर 64 रहेको छ, भूपी शेरचन राजमार्ग भन्नाले कुन राजमार्गलाई जनाउँछ? पोखरादेखि बागलुङसम्मको राजमार्गलाई चाहिँ भूपी शेरचन राजमार्ग भनिन्छ। र प्रश्न नम्बर 65 छ, मलेखु धादिङ सडकको नाम के हो? मलेखु धादिङ सडकको नाम कालु पाण्डे मार्ग, अप्सन नम्बर बी रहेको छ प्रश्न नम्बर 65 को। त्यसै गरी प्रश्न नम्बर 66 रहेको छ, लोत्से हिमशिखर कुन जिल्लामा पर्दछ? लोत्से हिमशिखर अप्सन नम्बर सी सोलुखुम्बुमा पर्दछ भने प्रश्न नम्बर 67 रहेको छ। प्रश्न नम्बर 67मा दरौदी नदी कुन हिमालयबाट उत्पत्ति भएको हो? बुद्ध हिमालबाट, अप्सन नम्बर बी। 68मा सोधिएको छ, सानीभेरी नदीको अर्को नाम के हो? अप्सन नम्बर 68को रहेको छ उत्तर गङ्गा, अप्सन नम्बर सी। त्यसै गरी 69मा नेपालको शिकार आरक्ष कुन हो? नेपालको शिकार आरक्ष प्रश्न नम्बर 69को सही उत्तर हो ढोरपाटन शिकार आरक्ष। त्यसै गरी प्रश्न नम्बर 70 रहेको छ, तलका मध्ये क्षेत्रफलका हिसाबले सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? प्रश्न नम्बर 70 सबैभन्दा सानो क्षेत्रफलको हिसाबले रारा राष्ट्रिय निकुञ्ज रहेको छ। र प्रश्न नम्बर 71, अस्ट्रेलिया र अफ्रिकाको बिचमा कुन महासागर रहेको छ? हिन्द महासागर चाहिँ अस्ट्रेलिया र अफ्रिकाको बिचमा रहेको छ, अप्सन नम्बर सी। त्यसै गरी 72मा सोधिएको छ, विश्वमा कतिवटा महादेशहरू रहेका छन्? सजिलो उत्तर यसको अप्सन नम्बर सी अर्थात् 7वटा महादेश रहेका छन्। प्रश्न नम्बर 73, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश कुन हो? एसियामा सबैभन्दा बढी जनसङ्ख्या रहेको छ, अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 74मा सोधिएको छ, तलका मध्ये कुनलाई अन्तर्राष्ट्रिय तिथि रेखा मानिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखालाई मानिन्छ, अप्सन नम्बर डी। र 75मा सोधिएको छ, अन्तर्राष्ट्रिय तिथि रेखा जुन उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतिर जाने एउटा काल्पनिक रेखा हो, कुन महासागर हुँदै जान्छ? र यसको 75को सही उत्तर हो प्रशान्त महासागर, अर्थात् अप्सन नम्बर सी। 76मा सोधिएको छ, बौद्ध धर्मावलम्बीहरूको प्रमुख धर्म ग्रन्थको नाम के हो? बौद्धको प्रमुख धर्मावलम्बीको ग्रन्थ नाम चाहिँ त्रिपिटक, अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 77 रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा किराँत धर्म मान्नेहरूको जनसङ्ख्या कति प्रतिशत रहेको छ? किराँत धर्म 3.35, अप्सन नम्बर डी। त्यसै गरी 78 रहेको छ, सर्पको सङ्ग्रहालय कहाँ रहेको छ? सर्प सङ्ग्रहालय हाम्रो नेपालको झापामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 79, नासो कृतिका लेखक को हुन्? नासो कृतिका लेखक गुरुप्रसाद मैनाली रहेका छन्, अप्सन नम्बर बी। र 80मा सोधिएको छ, तलका मध्ये कुन कृति साहित्यकार भानुभक्त आचार्यको होइन? र अप्सन नम्बर ए शकुन्तला चाहिँ भानुभक्त आचार्यले लेखेका होइनन्। त्यसै गरी हामी अगाडि बढ्छौँ प्रश्न नम्बर 80तर्फ। 80मा सोधिएको छ, बाडीमालिका मन्दिर कहाँ पर्दछ? र यसको सही जवाफ हो त्रिवेणी नगरपालिका बाजुरा, त्रिवेणी नगरपालिका बाजुरा, अप्सन नम्बर डी। र 82मा सोधिएको छ, आधुनिक नेपालको सिमाना कायम गर्न योगदान दिए बापत बनेका नेपालका राष्ट्रिय विभूति को हुन्? Prithvinarayan Shah, option number A. त्यसै गरी प्रश्न नम्बर 83मा सोधिएको छ, तलका मध्ये कुन क्रान्तिलाई बोल्सेविक क्रान्ति पनि भनिन्छ? बोल्सेविक क्रान्ति भनेर हाम्रो second Russian revolution, option number B, दोस्रो रुसी क्रान्तिलाई चाहिँ बोल्सेविक क्रान्ति पनि भन्ने गरिन्छ। त्यसै गरी अर्को छ हामीसँग, रुसी अक्टोबर क्रान्तिको नेतृत्व कसले गरेको थियो? भ्लादिमिर लेनिन, अर्थात् अप्सन नम्बर ए। त्यसै गरी 85मा सोधिएको छ, शीत युद्ध कुन कुन देशको बिचमा भएको थियो? अमेरिका र सोभियत सङ्घ, अप्सन नम्बर 1 यसको सही उत्तर रहेको छ। त्यसै गरी हामीसँग प्रश्न रहेको छ प्रश्न नम्बर 86, नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकहरूमध्ये तलको कुन ठिक छ? अप्सन नम्बर सी, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। त्यसै गरी अर्को रहेको छ, स्थानीय तह अन्तर्गत कतिवटा सभा रहने व्यवस्था गरिएको छ? प्रश्न नम्बर 87। स्थानीय तह अनुसार चाहिँ 3वटा सभा रहने व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 88 तर्फ, भारतमा हाल कुन राजनीतिक दलले शासन गरिरहेको छ? Bharatiya Janata Party, option number A. त्यसै गरी 89मा सोधिएको छ, नेपालमा हाल कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? प्रश्न नम्बर 89मा सोधिएको छ। यसको सही उत्तर हो 40.4% अर्थात् अप्सन नम्बर डी। र 90मा सोधिएको छ, इलामको प्रसिद्ध 5 अ मा तलका मध्ये कुन पर्दैन? अप्सन नम्बर ए अमला। त्यसैगरी 91मा सोधिएको छ, रेलवे तथा मेट्रो विकास आयोजना सञ्चालन हुने लक्ष्य लिएको छ? मेचीदेखि महाकालीसम्म, अप्सन नम्बर डी। र प्रश्न नम्बर 92मा छ, इथियोपियाको मुद्राको नाम के हो? यसको सही उत्तर हो इथियोपियन बिर, अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 93मा सोधिएको छ, नेपाल अङ्ग्रेज युद्ध ब्रिटिस इस्ट इन्डिया कम्पनीले कुन दिन विधिवत घोषणा गर्यो? र यसको सही उत्तर हो नोभेम्बर 1 1814, अप्सन नम्बर सी। त्यसैगरी 94मा सोधिएको छ, विक्रम सम्वत 1801 पछि दर्जाबाटी पाएका नेपाली सेनाको पहिलो प्रधान सेनापति को हुन्? पृथ्वीनारायण शाह अर्थात् अप्सन नम्बर सी। 95मा सोधिएको छ, नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? यसको सही उत्तर हो प्रधानमन्त्री अर्थात् अप्सन नम्बर डी। साथै 96मा सोधिएको छ, काजी कालु पाण्डे कुन युद्धमा मारिएका थिए? प्रश्न नम्बर 96 को सही उत्तर हो किर्तिपुर, अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 57मा सोधिएको छ, सिन्धुलीमा अङ्ग्रेज क्याप्टेन किनलकको फौज विरुद्ध नेपाली सेनाले कहिले युद्ध लडेको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1824 है त, विक्रम सम्वत 1824 अर्थात् अप्सन नम्बर ए। भने 98मा सोधिएको छ, केरुङ सन्धिमा कहिले हस्ताक्षर भएको थियो? केरुङ सन्धिमा 1789मा चाहिँ के त हस्ताक्षर गरिएको थियो। त्यसैगरी 99, काजी कालु पाण्डेको अर्को नाम के हो? 99मा सोधिएको काजी कालु पाण्डेको अर्को नाम भन्नुपर्दा वंशीधर पाण्डे अर्थात् त्यसको अप्सन नम्बर सी। त्यसैगरी 100 प्रश्न र अन्तिम प्रश्नमा सोधिएको छ, नयन सिंह थापाले कुन लडाइँमा वीरगति प्राप्त गरे? हाम्रो काँगडाको लडाइँ, अप्सन नम्बर डीमा उनले वीरगति प्राप्त गरेका थिए। हस्त साथीहरू, हामीले 100वटा प्रश्नको उत्तर छलफल गऱ्यौँ। आशा गर्दछु तपाईँलाई यी प्रश्नहरूले धेरैभन्दा धेरै हेल्प गर्नेछन् र केही प्रश्नहरू आगामी दिनमा दोहोरिने पनि छन् भन्दै यस भिडियोबाट छुटिन्छु। Okay, bye.